क्यान्सर भन्ने बित्तिकै रक्सी, चुरोट, खैनी, सुर्ती हामी भन्छौँ नि, सबैले हामी झस्किन्छौँ क्यान्सर, यो कारणले चाहिँ क्यान्सरको रिस्क हुन्छ भन्ने सामान्य मान्छेले पनि त्यो बताउने कुरा हो। तर अब हामी त्यहाँ क्यान्सर हस्पिटल छिर्दै गर्दाखेरि त्यो 10 मिटरको वरिपरिमै, गेटको 10 मिटरको वरिपरिमै रक्सी भट्टीहरू सहित होटेलहरू 25-30वटा, सायद 25-30वटा होटेलहरू त्यहाँ सञ्चालित छन्। सामान्य उसमा पनि त कम क्यान्सरकै वरिपरि त्यो कति मिटर भन्ने प्रावधान, 100 मिटर कति के भन्ने त्यो प्रावधान त्यो फलो छैन।
अटो, लज, भट्टी, अस्पताल सबै
सबै सबै छन् त्यहाँ।
भरतपुर क्यान्सर अस्पतालभित्र त करोडौँ रुपियाँ पर्ने स्वास्थ्य उपकरणहरू छ जो सञ्चालनमा आउन सक्छन्, तर बिग्रियो भनेर बाहिर पठाइन्छ अरे।
अब त्यो कतिपय अवस्थामा बिग्रेको पनि हुन्छ। अब बिग्रियो भने त अब त्यो त गर्नुपर्ने कुरा नि हुन्छ। अब बिग्रियो भने एउटा कुरा हुन्छ।
बिग्रियो भने त एउटा कुरा भयो, त्यसको पनि मेन्टेनेन्स समयमै गर्नुपर्ने दायित्व हुन्छ।
अब समस्या फेरि त्यही मैले भने नि हजुर, अब लोभ भन्ने कुरा बडा चाहिँ यसले चाहिँ मान्छेलाई तान्छ। तपाईँले बाहिर पठाउनु भयो भनेदेखि तपाईँलाई निश्चित कमिसन छुट्याएको हुन्छ जसले पठाए पनि। त्यो यथार्थ त्यही हो क्या।
त्यो अस्पतालका पालेदेखि चिकित्सकसम्म अथवा निर्देशकसम्म।
अब निर्देशकको लेभलमा त त्यो बाहिर पठाउने भन्ने नहोला, उहाँ त ड्युटीमा त बस्नुहुन्न, तर चिकित्सकले अथवा त्यहाँ कर्मचारीले आफ्नो भनसुनको आधारमा कोही चिनेको चाहिँ बाहिर चाहिँ ल्याब बनाऊ कुनै इन्भेस्टिगेसनको लागि उनीहरूले रिफर गरेर पठाउँदाखेरिमा त्यो ल्याबले पनि, मैले सुरुमा भने नि त्यो यथार्थ त यही हो क्या, टेम्पूलाई पैसा छुट्याएको जस्तै जसले ल्याउँछ त्यो तिनीहरूको लागि पैसा छुट्याएकै हुन्छ।
कति प्रतिशत हुन्छ त्यो?
त्यो हेरी हेरी हुन्छ, त्यो हेरी हेरी हुन्छ। अब विडम्बना भनौँ तपाईँलाई, अब हाम्रोमा पेट सिटी स्क्यान छैन, जुन चाहिँ क्यान्सर डायग्नोसिसको लागि यो असाध्यै महत्त्वपूर्ण उपकरण मानिन्छ। अब त्यो इन्फ्लुएन्सले कहाँ पुर्याउँछ मान्छेलाई भन्ने कुरा, पेट सिटी स्क्यान गर्नलाई काठमाडौँ त झापाको के अरे कञ्चनपुरको बिरामीलाई त, महेन्द्रनगरको बिरामीलाई त, महेन्द्रनगरको बिरामी उपचार गर्न भरतपुर आएको हुन्छ, उसलाई पेट सिटी स्क्यान गर्न त काठमाडौँ नजिक होला नि। अब ऊ महेन्द्रनगरको मान्छेलाई अब त्यही समस्या मैले अघि नै उल्लेख गरेँ, झापाको चाहिँ झापा पुर्याइन्छ पेट सिटी स्क्यान गर्नलाई। त्यो हामीले चाहिँ यो न्यूनतम मानवीय मूल्य मान्यताबाट पनि हामी पछि पर्न थाल्यौँ।